जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
ओम ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। ओम। परमपिता परमात्मा जन्म कर्म दिने माता पितालाई नमन वन्दन गर्दै परम पूज्य योगऋषि स्वामीज्यू महाराजज्यू तथा परम श्रद्धेय आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको सूक्ष्म अवस्थालाई कोटि कोटि नमन र वन्दन गर्दै आज मिति 2082 साल असोज महिनाको 1 गते बुधबार 17 सेप्टेम्बरमा हामी आइपुगेका छौँ। आज 17 सेप्टेम्बर 2025 आइपुग्दै गर्दा आज हामी एउटा दुःखद क्षणमा उपस्थित भएका छौँ। आज राष्ट्रिय शोक दिवस पनि घोषणा गरिएको छ। एकादशी तथा आश्विन सङ्क्रान्ति आज परेको छ। आजको यस दुःखद बसाइमा समर्पित भाव सहित उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण दिव्यजनहरूप्रति हार्दिक हार्दिक नमन गर्दै सम्पूर्ण सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। पतंजलि योग समिति नेपालका केन्द्रीय सदस्य योग चौतारी संयोजक सदस्य डाक्टर लवराज भट्ट गुरुदेव लगायत सम्पूर्ण पतंजलि समितिमा रहनुभएका केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण सम्पूर्ण आजीवन सदस्यज्यूहरू, विशेष गरी स्क्रिनमा जोडिनु भएको आदरणीय भरतकुमार श्रेष्ठ गुरुदेव लगायत सम्पूर्ण सम्पूर्ण मेरा अति अग्रज आजीवन सदस्यज्यूहरू, हामी यहाँ देख्न सक्छौँ। विशेष गरेर आज बागमती प्रदेश सहप्रभारी आदरणीय कविता थपलिया दिज्यू र साथमा बागमती प्रदेश निवर्तमान सल्लाहकार गुरुदेव साथमा सम्पूर्ण सम्पूर्ण उपस्थित धेरैजनाको यहाँ हामी उपस्थिति भेट्न सक्छौँ। योग चौतारीको व्यवस्थापनदेखि लिएर कोअर्डिनेटर टिमदेखि लिएर संयोजकज्यूहरूदेखि लिएर 9851124065 यानि कि मैत्रीपूर्ण जुम प्रविधिभित्र जोडिनुभएका तमाम तमाम हजुरहरू सम्पूर्णलाई र आज विशेष गरेर मुख्य प्रविधिमा जोडिनुभएका हजुरहरू सम्पूर्णलाई फेसबुकको लाइभबाट यो कार्यक्रमलाई निहालिराख्नुभएको र यस श्रद्धा सुमन शोक सभामा उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन वन्दन गर्दै हामी स्वागत गर्न चाहन्छौँ। आजको यो बुधबार हाम्रा लागि अति नै दुःखद र संवेदनशील बनेको छ। आज हामी यहाँ प्रिय आत्माहरूलाई श्रद्धाञ्जली तथा शोक व्यक्त गर्नका लागि उपस्थित भएका छौँ। यो क्षण हाम्रा भावनाहरूलाई शब्दमा व्यक्त गर्नुभन्दा पनि सम्पूर्ण दिवंगत आत्माहरूलाई सहृदय श्रद्धाञ्जली अर्पित गर्नु हो। मृत्यु सत्य हो, तर शरीर अनश्वर, तर सत्कर्मको छाया अमर रहन्छ। जेनजी आन्दोलनमा आफ्नो जीवन चढाउनुभएका सम्पूर्ण सम्पूर्ण वीर वीराङ्गना शहीदहरूको योगदान हामीमा सधैँ सदैव जीवित रहन्छ। उहाँहरूप्रति हार्दिक हार्दिक समवेदना, शोक सन्तप्त परिवारप्रति। हुन त देश पुरा शोकमा डुबेको छ, यहाँ कुन घर, कुन परिवार, कुन एरिया, कुन ठाउँ भन्ने निशाना छैन, सम्पूर्ण देश नै शोकमा डुबिएको छ। यसै क्षणमा आज हामी सबैजनाले मैनबत्ती बालेर यो शोक सभामा हामी शोक सङ्गीत बजेको बेलामा आफ्नो घरको बत्तीलाई बन्द गरेर हामी मैनबत्ती बालेर मैनबत्तीलाई अगाडि स्क्रिनमा देखिने गरिकन राखेर हामी आजको यस शोक सभालाई हामी मनाउनेछौँ। सम्पूर्ण सम्पूर्ण उपस्थित दिव्य आत्माहरूलाई निवेदन गर्न चाहन्छु, सम्भव भएसम्म सबैजनाले मैनबत्तीको व्यवस्था यदि हुन सक्छ भने मैले निवेदन गरेँ। यहाँ शोक सभा सञ्चालन सुचारू भइसकेपछि हामी सबैले आफ्नो घरको बत्तीलाई निभाउनेछौँ र मैनबत्ती बलेको मैनबत्तीलाई बालेर हातमा लिएर हामी शोक व्यक्त गर्नेछौँ र प्रविधिबाट मैनबत्ती जहाँ जहाँ बलेको छ उहीँ उहीँ हाइलाइट रहनेछ र यसपछिको समय हाम्रो रहनेछ। हामी अस्तिको बुधबार पनि हामी यसरी नै श्रद्धाञ्जली सभा हामीले मनाएका थियौँ। आज शोक सभा परेको छ। आज पुरा देशले शोक मनाएको छ। सरकारी अफिसदेखि लिएर स्कुल सम्पूर्ण सम्पूर्ण ठाउँहरू आज बिदा भएको छ। शोक सभा जहाँ पुरा नेपालले मनाइरहेको छ, हामी चौतारी परिवारले पनि आज मनाउँदैछौँ। यसपछि हामी सबैको आजको यस विशेष शोक दिवसमा आफ्नो शोक भावना राख्नको लागि हामी उपस्थित हुनुभएका सम्पूर्ण दिव्यजनहरूलाई हामी आमन्त्रण गर्नेछौँ। सबैजना तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि निवेदन गर्न चाहन्छु। उपस्थित सम्पूर्ण सम्पूर्ण दिव्य आत्माहरूलाई एकमुष्टमा मैले हार्दिक हार्दिक नमन र स्वागत गरेँ। हजुर, हामी 35 जना उपस्थित भएका छौँ। फेसबुकको लाइभबाट पनि धेरैजना जोडिनु भएको छ। सबैले हामी म्यासेजमा पनि उहाँहरूलाई लेखेर श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ। फेसबुकको लाइभबाट पनि यहाँहरूले जसले हेरिराख्नु भएको छ, यहाँहरूले दुई शब्द ती वीर अमर शहीदहरूप्रति यहाँहरूले समवेदना प्रकट गर्न सक्नुहुनेछ। यही निवेदन गर्दै हामी शोक धुनमा घरको सबैजनाले आफ्नो बत्ती निभाउनेछौँ र हामी मैनबत्ती प्रज्वलित गरेर शोक सभामा हामी समर्पित हुनेछौँ।
गएका छौ टाढा कतै, छोडी सारा सम्झनामा छाया। मन रोएछ, नयन बग्दैछन्, शहीदहरूको खल्लो छ सारा माया। शान्त होस् आत्मा, शिववरणमा स्थान पाऊ। हाम्रो श्रद्धाञ्जली सँगै हाम्रो माया पनि, हाम्रो श्रद्धा भाव पनि सँगै पुगिजाओस्। जेनजी आन्दोलनबाट वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण वीर वीराङ्गनाहरूप्रति हाम्रो पतञ्जलि परिवारको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली। पुरा देश डुबेको छ शोकमा। घरको मात्रै कुरा रहेन, एक परिवारको मात्रै कुरा रहेन। विशेष त्यो घरमा पुग्नु पर्दा जुन घरको बच्चा त्यो घरमा रहेन, कुन अवस्था होला हामीले बुझ्न सक्छौँ। सबैलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। फेरि पनि सम्पूर्ण वीर वीराङ्गना शहीदहरूको वैकुण्ठमा बास होस्, देशले न्याय पाओस्। जुन तत्त्वको लागि उहाँहरूले यो बलिदान दिनुभयो, भोलि देशले त्यो शान्ति, सुरक्षा र उहाँहरूको योगदान साकार बनोस्। हार्दिक हार्दिक शुभकामना। अब हामी आजको यो क्षणमा, यो घडीमा ती सम्पूर्ण सम्पूर्ण दुखेका मनहरूलाई हामीले दिन त के नै सक्छौँ र शब्दका भावहरूबाट समवेदना प्रकट गर्नेछौँ। यद्यपि मैले स्क्रिनमा सकेसम्म अघिल्लो बुधबार हामी जो जो थियौँ, आज हामी नयाँ अनुहारहरूलाई पाइराखेका छौँ। विशेष गरेर हामी आज उहाँहरूलाई आमन्त्रण गर्नेछौँ। सर्वप्रथम हामी हजुर बागमती प्रदेश सहप्रभारी अति आदरणीय कविता थपलिया दिज्यू, साथमा गुरुदेवलाई हामीले देख्न सकिराखेका छौँ। सर्वप्रथम म उहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। त्यसपछि हामी सुनिता नेउपानेज्यू, अमर बहादुर सिंह ज्यू लगायत हामी अस्तिलाई नदोहोऱ्याइकन जानुपर्दा मैले जसको नाम अगाडि देख्छु म बोलाउँदै जानेछु। अहिले भने कविता थपलिया दिज्यू, यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु।
ओम ओम। सम्पूर्णमा ओमको नमन गर्न चाहन्छु। अन्तर्राष्ट्रिय योग मञ्च, डिजिटल योग मञ्च, यो प्रविधिद्वारा हामीले अहिलेसम्म योगको सेवाहरू त पुर्याउँदै आएका थियौँ, विभिन्न मनोरञ्जन युक्त कार्यक्रमहरू पनि गर्दै आएको थियो। आजको विषय नै फरक परेको छ। म सम्बोधनलाई यथावत नै राख्न चाहन्छु। आज देश नै डुबेको अवस्था छ, शोकमा डुबेको छ। कुनै नेपाली आमाको काख मात्रै शून्य भएको होइन, नेपाल आमाको काख शून्य भएको छ। यस्ता यस्ता शहीदहरू गए, यस्ता युवाहरू गए, जुन युवामा छलकपटले बास गरिसकेको थिएन, निष्कपट थिए, निश्चल थिए, छातीमा देशको विकास, देशको माया बोकेका थिए। आफ्नै देशमा आफ्नै देशमा भविष्य खोज्दाखेरि गोली थाक्नुपर्ने छातीमा, यस्तो नियति रहेछ उनीहरूको। हामी सबैको, उहाँहरूको मात्रै होइन। वास्तवमा यो अत्यन्त दुःखदायी कुरा हो। समय कहाँबाट कहाँ पुगेछ, कसरी समय भ्रष्टाचारमा, राष्ट्र कसरी भ्रष्टाचारमा लिप्त हुन गयो, हरेक व्यक्ति कसरी, हामी कसरी, अरूलाई म भन्दिनँ, हामी कसरी स्वार्थी हुन पुग्यौँ, हामी किन यस्तो हुन पुग्यौँ, हामी एउटा पार्टीको भएर बस्यौँ, हामी एउटा सङ्गठनको भएर बस्यौँ, हामी आफ्नो घरको मात्र भएर बस्यौँ, हामी देशको हुन सकेनौँ। किन हुन सकेनौँ? हामी आफैलाई प्रश्न गर्नुपर्छ। प्रश्न गर्ने बेला आएको छ। हाम्रा बच्चाहरू गए, निस्वार्थ निष्कपट बच्चाहरू गए, के का लागि गए, किन गए, किन जीवन बलिदान गरे? उनीहरूको योगदान, उनीहरूको बलिदानले के मागेको छ, के खोजिराखेको छ, नेपाल आमाले के खोजेकी छ? हामीले खोज्नुपर्छ, हामीले सोच्नुपर्छ, हामी उठ्नुपर्छ, हामी जाग्नुपर्छ। अब पनि हामी जागेनौँ भने को जाग्छ? हाम्रा काखका बालकहरू गए, नेपाल आमा धरी रोएकी छन्, प्रकृति रोकी छन्, प्रकृति वर्षेको वर्षै छन्। विश्व चकित छ यो बलिदान देखेर, विश्वमा तहल्का मच्यो यो युवाहरूको बलिदान देखेर। र यो बलिदान खेर जानु पनि हुँदैन। हामी आफू बाहेक हामी देशको हुनुपर्छ, हामी देशको जनता भएर सोच्नुपर्छ। यो चित्कार बीच, यो 25, यो 22 र 23 को यो कोलाहल बीच एउटा नेपाल आमाको सपुत आउँछन् सुदन गुरुङ भन्ने नाम लिएर, र यो सम्पूर्ण कुरामा आफूलाई हुम्मिएर अगाडि बढ्छन्। आज उनको पनि निन्दा हुन्छ। साँच्चै नै यो देश सतीले सरापेको जस्तै साँच्चै नै त्यो फलित भइराखेको छ त्यो श्राप। यदि कसैले आफ्नो आवाजद्वारा यदि कसैले यो देशको लागि राम्रो गर्न आउँछ भने उसको निन्दा हुन्छ, उसलाई लखेटिन्छ, उसलाई कुटिन्छ, उसमाथि आक्रमण हुन्छ। यस्तो अवस्था छ। यस्तो विकराल अवस्थामा हामी पनि छौँ। हामी एउटा शान्तिका दूत, हाम्रा गुरुदेव जसले हामीलाई देश प्रेम सिकाउनु भयो, जसले हामीलाई राष्ट्रको लागि तिमीहरूले बाँच्नुपर्छ है, आफ्नो लागि होइन, राष्ट्र धर्म सर्वोपरि हो। देश रहे मात्रै हाम्रो पहिचान छ। यो देशमा कुनै पार्टी रहला, यो कुनै सङ्गठन रहला, देशै रहेन भने, देशै अर्काको हातमा गयो भने हाम्रो पहिचान कहाँ छ, हाम्रो अस्तित्व कहाँ छ, हामी को भनेर आफूलाई चिनाउँछौँ। त्यसकारण यो सम्पूर्ण कुरा भन्दा माथि हामी नेपाली हौँ र हामी नेपाली भएरै सोच्नुपर्छ, नेपाली भएर जाग्नुपर्छ, नेपाली भएर उठ्नुपर्छ, नेपाली भएरै निदाउनुपर्छ। यति भन्न चाहन्छु म। गएका सम्पूर्ण आत्माहरूलाई हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मेरो भाव कस्तो छ भने म के भन्न चाहन्छु भने, हे ईश्वर, हे भगवान, हे पशुपतिनाथ, जो आज बलिदान गएर गएका छन् उहाँहरूलाई म भन्दिनँ कि मुक्ति मिलोस्, म चाहन्न उहाँहरूलाई मुक्ति मिलोस्। म उहाँहरूलाई फेरि यही नेपालमा म निम्त्याउन चाहन्छु, म हेर्न चाहन्छु। हामी पनि साथ दिन्छौँ, हामी पनि अब उठ्छौँ। बालकहरू मात्रै होइन, हरेक घरबाट युवा, बुढा, वृद्ध सबै उठ्छौँ। हामी यो परिवर्तनको लागि यो बगेको रगत, यो रगतले लतपतेको यो देशलाई हामी त्यसै छोड्दैनौँ, हामी पनि साथ दिनुपर्छ। म भन्न चाहन्छु, यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा मेरो विनम्र निवेदन छ, हामी कुनै पनि पार्टीभन्दा, हामी कुनै पनि सङ्गठनभन्दा अगाडि हामी नेपाली हौँ, नेपाली नै भएर सोचौँ, नेपालीकै पिरलाई बुझौँ, नेपालीको भावनालाई बुझौँ, नेपाल आमाको सम्मानको लागि हामी उठौँ। यही नै हामीले गर्नुपर्छ। म यति नै भन्न चाहन्छु। हिजोको प्रत्यक्षदर्शी म आफै पनि हो, हिजो र अस्तिको, र त्यो दृश्य म बयान गर्न सक्दिनँ, मसँग शब्द छैन, म निशब्द छु। म पुनः हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
र म चाहन्छु मेरा शहीदहरू फर्केर फेरि यही धारामा आउन् भन्दै ओम भन्न चाहन्छु। ओम शान्ति शान्ति।
ओम। अवश्य पनि यो हाम्रो अन्तर्हृदयदेखि निस्केका भाव सहितको चित्कार हो। श्रवण अवश्य हुनेछ। गुरुदेवलाई निवेदन गरेँ मैले।
सबैलाई नमन। बोल्नलाई पनि शब्द छैन। यो देशले मात्र नभई विश्वकै अनेक देशले, सबै राष्ट्रहरूले सकारात्मक परिवर्तनको लागि, जनता र राष्ट्रकै भलाइको लागि कुकृत्य भएको अवस्थामा, शासकहरूबाट दमन अत्याचार भएको अवस्थामा त्यो राष्ट्रको उज्जवल भविष्य, त्यहाँ जन्मेका जनताको सुख समृद्धि पूर्ण जीवनका लागि विश्वभरिको अनेकौं देश सबै सीमारेखामा, सबै भूमिमा बस्ने सबै व्यक्तिले आफ्ना लागि मात्रै होइन, सम्पूर्ण जनताहरूका लागि, त्यो राष्ट्रवासीहरूका लागि सुख खोजेकै हुन्छ, आनन्द खोजेकै हुन्छ। तर त्यो सुख र आनन्दको बाधक बनेर राजनैतिक पृष्ठभूमिका व्यक्तिहरू व्यक्तिगत स्वार्थका लागि बाँच्ने हुँदा जनताको स्वार्थ भुलेका हुन्छन्। जनताको चाहनाहरूलाई लत्याएर आफ्नो मात्र केवल आफ्नो पारिवारिक सुखका लागि बाँच्दाखेरि देश रन्थनिएको हुन्छ, पीडै पीडामा बसेको हुन्छ, दुःखै दुःखमा बसेको हुन्छ। त्यही दुःखबाट मुक्ति पाउनको लागि नै कैयौँ कैयौँ मानवहरूले आफ्नो छातीमा गोली थापेका हुन्छन्, आफ्नो तातो तातो रगतले आफ्नो भूमिलाई सिंचित गरिराखेका हुन्छन्। त्यस्तो अनेकौँ अनेकौँ घटनाहरूमध्ये अहिलेको जेनजीको यो घटना, जेनजीको यो आन्दोलन कुनै एक व्यक्ति विशेषको लागि शहादत प्राप्त गरेका थिएनन्। ती कली र ती अबोध बच्चाहरू जो स्कुलको ब्याग बोकेर पनि परिवर्तनको लागि गएका थिए, ती बिचरा के जान्दथे? तिनलाई के रणनीति थाहा छ, के कूटनीति थाहा छ, के राजनीति थाहा छ? तर ऊ त्यो बच्चा चाहन्थ्यो देशमा परिवर्तन होस्, सकारात्मक परिवर्तन होस्, सबैको लागि सुख आओस्, सबैको लागि आनन्द आओस्। आफू मरेर पनि यो देशलाई जगाउन, देशलाई सुख सुविस्ता दिनको लागि धेरै बच्चाहरू होमिएको देख्यौँ। करिब 6 दर्जन जेनजीहरूले शहादत प्राप्त गरे र आफ्नो तातो रगतले यो भूमिलाई सिंचित गरे। यो सबै केहीको विरोधमा र केहीको चाहनामा भएका घटनाहरू हुन्। त ती शहीदहरू जो मरेर गए, हाम्रा लागि, बचेकाहरूका लागि, बचेका व्यक्तिहरूको खुसी र सलामतपूर्ण जीवनका लागि उनीहरूले यो बलिदान दिएका छन्। ती बच्चाहरू सदैव हाम्रो हृदयमा अमर रहनेछन्। वीर शहीद कहिले पनि मर्दैनन्, ती सदैव जीवित रहन्छन् हाम्रो मनमा, हाम्रो मस्तिष्कमा। ती सबै बच्चाहरू अघि सहप्रभारीले भन्नुभयो झैँ ती मरेका छैनन्, हाम्रो हृदयमा सदैव विराजमान हुन सकुन्। नेपालको लागि फेरि पनि आऊ तिमी, पनि आउनुपर्छ र यो राष्ट्रलाई माथि उठाउनुपर्छ। तिम्रो जय होस्। जतिले आफ्नो रगत बगाएर गयो, तिम्रो आस्था, त्यो तिम्रो विश्वास, त्यो तिम्रो चाहना पुरा हुनुपर्छ। यो राष्ट्र उठ्नुपर्छ। र यस्तो यो किसिमको हत्या हो, यो हत्या बन्द हुनुपर्छ र यो रगत बग्न पनि बन्द हुनुपर्छ। हे शहीद, वीर शहीद, तिम्रो इच्छा र तिम्रो चाहना पुरा होस् र तिमीलाई धेरै धेरै हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन। यो बाहेक त हामी तिमीलाई के नै दिन सक्छौँ र, किनभने तिमी आज हाम्रो सामु छैनौ, पर कतै दूरमा गएर तिमी बस्यौ। तिमीलाई फेरि पनि कोटी कोटी लाख लाख वन्दन नमन, तिमीप्रति हार्दिक श्रद्धाञ्जली र तिमीलाई जन्म दिने बाबाआमा, वीर योद्धाका बाबाआमा लाखौँ लाखौँ नमन। तपाईँहरूलाई पनि साधुवाद र यस्ता सन्तान जन्माउन सकेको वीर वीराङ्गनाका बाबाआमा, तपाईँ पनि पीडामा हुनुहुन्छ, तपाईँलाई पनि जस्तो वेदना छ त्यस्तै वेदना हाम्रो हृदयमा पनि छल्किएको छ। हार्दिक समवेदना। तपाईँका सन्तान सदैव हाम्रो हृदयमा जीवित रहनेछन्। यति भन्दै पुनः हार्दिक श्रद्धाञ्जली गर्दछु। नमन। ओम।
ओम। फुल झैँ फक्रिँदै थिए ती सपनाहरू, तर थाम्नु पर्यो बन्दुकको गोली। देशको नाममा हाँस्दै मरे युवाहरूले मनाउँदै रगतको होली। देशको नाममा हाँस्दै मरे युवाहरूले मनाउँदै रगतको होली। आज जुन घरबाट लास उठ्यो त्यो घरको अवस्था कस्तो होला? हामी प्रत्यक्ष छौँ, सहभागी गएर हामीले आर्यघाटमा जो जहाँ जतिबाट यो घटना हामीले निहाल्यौँ, हामी सारा नेपाली रोएका छौँ। त्यो घर कस्तो होला? भगवानले शक्ति दिउन् धैर्य धारणको लागि। मैले सरस्वती नाम वाचन गर्दै जानेछु। यहाँहरू सम्भव भएसम्म सबैजनाले भिडियो खोलेर बसिदिनु हुनको लागि निवेदन गर्न चाहन्छु, किनकि आज हामी शोक श्रद्धाञ्जली अर्पण गर्नका निमित्त हामी उपस्थित भएका छौँ। हाम्रो लागि जुमभित्रको उपस्थिति भन्दा पनि प्रत्यक्ष उपस्थिति हाम्रो लागि विशेष रहने गर्छ। यदि सम्भव भएसम्म सबैजनालाई भिडियो खोलेर बसिदिनु हुनको लागि निवेदन गर्न चाहन्छु। मैले सरस्वती नाम वाचन गर्न नाम टिप्दै जानेछु। प्रजना भट्टराई दिज्यू यसपछि म बोलाउने छु। विष्णु अधिकारी दिज्यू, सावित्री पराजुली दिज्यू, तारा अधिकारी गुरुआमा, उहाँले मिठो भजन गाउनुहुन्छ। यदि आजको यस सन्दर्भसँग मिल्ने कुनै भजन छ भने भजन भावबाट, अन्यथा यहाँको शब्द भावबाट। बलराम ढुङ्गाना गुरुदेव अनि रेशमा पोखरेल बहिनी, सीता घिमिरे दिज्यू, अमर बहादुर सिंह गुरुदेव, रोदना पन्त दिदी, फेरि बाँकी मैले अरूको नाम टिप्दै जानेछु। अस्ति बुधबार हामी जो जसले समवेदना दियौँ उहाँहरूभन्दा बाहेक आज नयाँ जो जो उपस्थित हुनुभएको छ म उहाँलाई जोड्नेछु। अहिले प्रजना भट्टराई दिदीलाई म निवेदन गर्न चाहन्छु। दिदीलाई मैले यहाँ देखिराखेको छु। यसपछि विष्णु अधिकारी दिदी सम्भव छ भने मैले यहाँलाई पनि निवेदन गरेँ। हामी सबैजना यो दुःखको घडीमा छौँ। सुनिताजीलाई पनि देखेको थिएँ मैले।
गुरुवे नमः। सम्पूर्ण उपस्थित सबैमा म सन्ध्याकालीन नमन अर्पण गर्दछु। आज हामी दुःखको घडीमा आज एउटा शोक सभाको अवसरमा छौँ। शोक सभा हाम्रा काखबाट कोखबाट ती आमाहरू जसले उहाँहरूलाई जन्म दिनुभयो, आज राष्ट्रको निम्ति, राष्ट्र उत्थानको निम्ति यो भ्रष्टाचार विरुद्धमा ती बाबु नानीहरूले जुन कदम अगाडि बढाए त्यो कदम यति दर्दनाक नभइदिएको भए अति उत्तम हुन्थ्यो। ती बालक ती भर्खरका कोपिलाहरू जो फक्रिनै नपाइकन राष्ट्रको उन्नतिका लागि, प्रगतिका लागि, राष्ट्रोत्थानको लागि, यो भ्रष्टाचार विरुद्धका लागि जुन उनीहरूले कदम उठाए, यो छोटो समयमा यत्रो ठुलो परिवर्तन उनीहरूले जुन गरे, त्यसको लागि उनीहरूलाई भित्रैदेखि आभार, धन्यवाद ज्ञापन गर्दछु। यो उनीहरूले उठाएको कदमलाई सकारात्मक रूपमा गभर्मेन्टबाट अथवा सरकारबाट यसले सफलता पाओस् भन्ने अपेक्षा हामी सम्पूर्ण देशवासीहरूले राखेका छौँ। यो देश विदेशबाट सबैका आँखामा आँसु रोकिएको छैन। यो सानो घटना होइन। हामीले ती केही गरौँ भनेर अगाडि बढेका बालकहरू जसले विदेशकोमा नगएर यहीँ नै केही गरौँ भन्ने उनीहरूको चाहना अनुरूप भइरहेको व्यवस्थालाई, गलत व्यवस्थालाई सुधार्नका लागि गरिएको यो उनीहरूको अभियान थियो। यसमा यो नाजायज तरिकाबाट जुन ज्यान लिने काम भयो, यो सहन शक्ति भगवान्ले कसैलाई पनि दिन सक्दैन। ती अपराधीहरूको कहिले पनि राम्रो उन्नति प्रगति हुन सक्दैन। यो अपराध हो, ठुलो अपराध हो, यो बाल अपराध हो। उनीहरूले कुनै पद लिनको लागि गरेका थिएनन्। अहिलेको व्यवस्थामा परिवर्तनको उनीहरूले अपेक्षा गरेका थिए। यो अपेक्षा उनीहरूको पुरा होस्। उनीहरूले यस धरतीबाट बिदा भए पनि उनीहरू कहिले पनि हाम्रो हृदयबाट बिदा हुने छैनन् भन्दै म हजुरहरू सबैलाई पुनः नमन गर्दै आजको श्रद्धाञ्जली सभालाई उनीहरूको आत्माले शान्ति पाओस्, धैर्य धारण गर्ने उनका अभिभावकले धैर्य धारण गर्ने अवस्था मिलोस्। यी हाम्रा शहीद हुन् जसले राष्ट्र उत्थानको निम्ति उनीहरूले उठाएको कदम हो भन्दै म आफ्ना भनाइहरूलाई यहीँ नै विराम दिन चाहन्छु। ओम नमन, प्रणाम।
धन्यवाद छ दिदी। अवश्य पनि हाम्रो पुकार भगवानसम्म पुगेको छ। आदरणीय विष्णु अधिकारी, वन्दना बहिनी, यहाँलाई पनि नमन छ धेरै धेरै। म निवेदन गरेँ दिदी, यहाँको मुखारबिन्दुबाट दुई शब्द जान्छ भने।
ओम सबैलाई यो शोकको घडीमा सबै शोकमा छौँ। यस्तो गएको हप्तादेखि अहिलेसम्म हामी जहाँ जाँदा पनि जे गर्दा पनि त्यो बच्चाहरूको अनुहार अगाडि आइरहेको छ। जे को लागि त्यो बच्चाहरूले आफ्नो शरीरको बलिदान दिए त्यो प्राप्ति होस् र शोकमा डुबेको परिवारजनलाई शोकलाई शक्तिमा बदल्ने शक्ति दिनु भगवान्ले, त्यही चाहन्छु। वन्दनाले केही भन्छु।
हजुर, जेनजीहरूको आन्दोलन हेर्दाखेरि पनि, हामी आमा छोरी बसेर हेर्दाखेरि पनि जिउै काप्ने खालको थियो। त्यो दिनदेखि नै हामीलाई एकदमै गाह्रो भइरहेको थियो अरू कुराहरू गर्नलाई। घरमा बस्दाखेरि सल्लाह गर्दाखेरि पनि यस्तो सानो बच्चाहरू कलेजको ड्रेसमा हिँडिरहेको बच्चाहरू जसलाई चाहिँ राम्ररी थाहा पनि छैन होला कतिलाई प्रोटेस्ट भइरहेको कुरा। अब कलेजबाट निस्किँदाखेरि केही प्रोटेस्टमा सामेल नभएको मान्छेहरूको पनि ज्यान गएको छ। एक दुई गर्दा गर्दै 70-72 पुगिसकेको छ। यत्रो धेरैजनाले ज्यान गुमाउनु पर्दाखेरि अब सबै राष्ट्र नै शोकमा छ, तर अब उहाँको यो बलिदानले चाहिँ हामीलाई सत्मार्गमा लैजाओस्। राष्ट्र चाहिँ अब रोएको छ तर जागेको पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ अब हामी सबैजनालाई ऊर्जा मिलोस्, अब भ्रष्टाचार विरुद्ध हामीलाई अगाडि लड्ने शक्ति मिलोस्। म सानो सम्बोधन भन्ने गीत गाउन चाहन्छु सबै शहीदहरूलाई सम्बोधन गर्दै, छोटो दुई प्याराग्राफ, यदि अनुमति छ भने।
एकदम।
हजुर, हस्।
स्वागत छ।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रङहरूले छाडी गयो हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायो, हावासँगै उडी गयो, याद मात्र अब रह्यो। धन्यवाद।
धन्यवाद छ श्रद्धा सुमन भावका लागि। अब म सावित्री पराजुली दिदीलाई बोलाउन चाहन्छु। यसपछि तारा अधिकारी गुरुमालाई म बोलाउने छु। अहिले सावित्री पराजुली दिदी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
हो, निशब्द छौ। साँच्चै नेपाल आमाले रोएको धेरै वर्ष भयो। यो अप्रत्याशिलो बलिदान जुन भएको छ जेनजी आन्दोलनबाट, कसैले कल्पनासम्म पनि गर्न सकेको थिएन। ती हाम्रा अबोध कलिला बालबालिकालाई त गोली चलाइयो चलाइयो, यतिसम्म कि हाम्रो देशको अस्तित्वसम्म मास्ने काम भएको छ। कुनै स्थान यस्तो छैन जहाँ अछुत छ, यो ठाउँ चाहिँ बचेको छ भनेर। हाम्रा सबै प्रमाण भग्नावशेषहरू हाम्रो अस्तित्व नै मेट्ने गरी यो काली लाग्दो जुन कालो दिन 23 गते थियो, 24 गते त्योभन्दा महाकाल जस्तो बनेर आयो र सम्पूर्ण देशै ध्वस्त बनाउने अवस्थामा पुर्याइयो। यो कसैले षड्यन्त्र गरेर गरेको हो वा ईश्वरको इच्छाले नै यो भएको हो, यो अहिले हामीले बोल्न सक्ने अवस्थामा हामी कोही पनि छैनौँ। सबैजना रोइरहेका छौँ। जुन देशमा यस्तो भइरहेको छ, जुन घरमा झन् कस्तो भएको होला, त्यो हामीले कल्पनासम्म गर्न सक्दैनौँ। ती आमा, ती बाबा र तीका इष्टमित्र सबैलाई धैर्य धारण गर्न सक्ने क्षमता मिलोस् र ती अबोध बालबालिका सँगै जतिले ज्यान गुमाउनु भयो उहाँहरूको आत्माको शान्तिको कामना गर्दै पुनः यही धरामा आएर उहाँहरूको अपुरो कामलाई पुरा गर्नको लागि ईश्वरले छिटै नै अवतरण गराउनुहोस् भन्न चाहन्छु। नेपाल आमालाई ती निस्वार्थ सपुतहरूको खाँचो छ जो देशको लागि मरिमेट्ने। यस्ता ती कलिला बालबालिकाहरू र जति पनि देशको लागि मर्नुभयो उहाँहरूको लागि अपुरो काम छोडेर जानुभएको छ, सायद पुरा गर्न अवश्य नै आउनुहुनेछ। हाम्रो चित्कारले यही भन्नेछ र हामीले मोमबत्ती बालेर उहाँहरूलाई एउटा बाटो त देखायौँ, तर आँसु झारेर यो मोमबत्ती निभाउने काम कसैले नगरौँ। उहाँलाई शक्ति प्रदान गर्नको लागि हामीले बालेको मोमबत्तीको उज्यालो प्रकाशले उहाँहरूलाई मार्ग निर्देशन मिलोस्, बाटो मिलोस् भन्न चाहन्छु। आउनुहोस् सबैजना मिलेर एउटा मन्त्रका साथ उहाँहरूको आत्माको पुण्य कामना गरौँ। ओम अनादिनी धनम देवा शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पतित मोक्ष प्रदो भव। ओम अनादिनी धनम देवा शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पतित मोक्ष प्रदो भव। ओम अनादिनी धनम देवा शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पतित अवतरण भव। मोक्ष होइन, यही धरामा अवतरण भव भन्दै ओम शान्ति शान्ति शान्ति।
हस्, धन्यवाद दिदी, यहाँलाई विशेष धन्यवाद। अब हामी अब म बोलाउन चाहन्छु आदरणीय तारा अधिकारी दिज्यू, यहाँलाई यहाँको सङ्गीत शब्दभाव अथवा मनोभाव जेबाट भए पनि यहाँको शोकभाव रहोस्। यसपछि बलराम ढुङ्गाना गुरुदेवलाई म बोलाउने छु र क्रमशः रेशमा पौडेल बहिनी, सीता घिमिरे दिदी, अमरबहादुर सिंह गुरुदेव, रोदना पन्त दिदी, विद्या अर्यालज्यू लगायत मैले सम्पूर्णलाई क्रमशः बोलाउने छु। अहिले तारा अधिकारी दिदीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिदी। ओम। सम्पूर्णमा सम्बोधन यथोचित राख्दै आज देशले राष्ट्रिय शोक मनाउँदै गर्दा हामीले पनि योग चौतारी कार्यक्रममा शोक मनायौँ, मोमबत्ती बालेर शहीदहरूको समर्पणमा। निशब्द छु, बोल्ने कुनै शब्द छैन। त्यो दिन जुन 23 र 24 गतेको कहाली लाग्दो दिनलाई सम्झेर फर्केर पनि पछाडि फर्किन पक्कै पनि मन छैन। ती कलिला बाल लाला बाला जस्तै नानीहरूलाई देशको निम्ति रगत बगाउने शहीदहरूको पक्कै पनि यस माटोमा बगाएको रगतले मुछिएको यो माटो पक्कै पनि खेर जाने छैन। शहीदहरूको सपना पक्कै पनि पुरा हुनेछ भन्दै सम्पूर्ण दिवंगत आत्माहरूको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारलाई सहन सक्ने क्षमता भगवानसँग पुकार गर्दै शहीदहरूको भावना, शहीदहरूको हार्दिक श्रद्धाञ्जली स्वरूप एउटा सानो भजन। एक दिन सबले जानु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। राजा महाराजा साधु योगी, राजा महाराजा साधु योगी, मस्त जवानी वृद्ध रोगी, मस्त जवानी वृद्ध रोगी, बाल बालिकाहरू कसैलाई, बाल बालिकाहरू कसैलाई भन्दैन कालले सानो छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। भिड अपार छ मेला अचम्म, भिड अपार छ मेला अचम्म, चलिरहेछ कहिलेसम्म, चलिरहेछ कहिलेसम्म, हरायो साथी बीच मेलामा, हरायो साथी बीच मेलामा, विलाप गर्दै रुनु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। ओम। सम्पूर्णमा फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न सक्छु। सरी, मैले सकिनँ।
धन्यवाद छ यहाँको गहकिलो स्वरबाट श्रद्धाञ्जलीका पुष्पगुच्छाहरू यहाँबाट समर्पित भएको छ। सम्पूर्ण सम्पूर्ण शहीदहरू समक्ष अवश्य पुगेको छ। यहाँलाई विशेष धन्यवाद। बलराम ढुङ्गाना गुरुदेवलाई मैले आमन्त्रण गर्न चाहन्छु। यसपछि रेशमा बहिनी हुनुहुन्छ भने रेशमा बहिनीलाई अथवा सीता अधिकारी दिदी, हामी सबैजना तयारी अवस्थामा बसौँ। सीता घिमिरे दिदी, अहिले भने बलराम ढुङ्गाना गुरुदेवलाई हार्दिक स्वागत गर्न चाहन्छु। माइक खुल्छ हजुरको माइक खुलेन। त्यो रातो छ नि त्यहाँ थिचिस्यो त, यो तल यतापट्टि छेउमा हेरिस्यो त रातो छ, त्यो रातोलाई औँलाले टुपुक्क छोइदिन्छु मात्रै। मैले आक्सु अनम्युट गरेको छु, हेर्छु त त्यो बिचमा देखाएको छ नि, हो त्यसलाई थिच्दिन्छु त। ल हेर्छु त, त्यहाँ थिचिस्यो त। हुनुपर्ने, त्यहाँ बिचमा थिच्दाखेरिमा खुल्नुपर्ने हो। अब हो त्यहाँ थिचिस्यो त बिचमा। अघि भएको थियो, अघि भएको थियो। फेरि एकचोटि ट्राई गर्छु। ल हेर्छु त, थिचिस्यो त त्यहाँ। यहाँको माइक खुल्न सकेन। म फेरि पनि यहाँलाई बोलाउने छु, हजुरले प्रयास गर्दै गर्छेला। तबसम्म मैले सीता घिमिरे दिदीलाई, दिदी हजुरलाई मैले निवेदन गरेँ। बलराम गुरु हजुरले भिडियो माइकलाई खोल्ने अभ्यास गर्दै गर्छेला। दिदी हजुरलाई स्वागत छ।
धन्यवाद आदरणीय सञ्चालिकाज्यू। यस दुःखद घडीमा सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र सम्पूर्ण शहीदहरूका परिवारजनमा एकदम परिवार यस दुःखद घडीमा सम्पूर्ण शहीदहरूको परिवारप्रति सहन गर्ने शक्ति मिलोस् भन्दै भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु। हरि ओम। धन्यवाद बहिनी। सबैले यही कुराहरू भनिराख्नु भएको छ, म छोटकरीमा बताएँ।
एकदम धन्यवाद छ दिदी। समय पनि निकै अगाडि गइसकेको छ। अब मैले सीता दिदीको भइहाल्यो। अमरबहादुर सिंह गुरुदेव, मैले यहाँलाई निवेदन गरेँ। बलराम गुरुदेवको माइक खुलेको भए मैले उहाँलाई बोलाउने थिएँ, हजुरले प्रयास गर्दै गर्छला। अहिले भने अमरबहादुर सिंह गुरुदेवलाई मैले निवेदन गर्छु। यसपछि विद्या अर्यालज्यू, विद्या अर्याल दिज्यूलाई मैले बोलाउने छु। अहिले भने हजुर अमरबहादुर सिंह गुरुदेव यहाँलाई निवेदन गरेँ मैले, माइक खोल्सेला।
ओम। सर्वप्रथम ओम हजुर ओम। सम्पूर्णमा म जाजरकोट जिल्लादेखि म जिल्ला कार्य समितिको महासचिव बोल्दैछु। म नलगाड नगरपालिका वार्ड नम्बर 7 दल्ली मेरो घर हो। अहिले यो अघि यो बत्तीको कारणले गर्दाखेरि अब आउने जाने बत्ती भइरहेछ। अहिले मैले यो शुभ अवसर मैले पाएँ। सर्वप्रथम त आज यो शोक दिवस शोक मनाउने क्रममा हाम्रो 23 र 24 गते यो जेनजी ग्रुपमा सम्पूर्ण बालबालिकाहरू उहाँहरूले आफ्नो प्राणको आहुति दिनुभएको छ र देश र जनताको लागि उहाँहरूलाई सर्वप्रथम हृदयदेखि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनमा उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्न चाहेँ। र यस 23 र 24 गते यसमा जुन आन्दोलन जेनजी ग्रुपको आन्दोलनमा घाइते हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू, बालबालिकाहरू, उहाँहरूलाई स्वास्थ्य लाभको कामना गर्दै यस जुन यो देशमा भइरहेको जुन व्यथिति, यसको शहीदहरूको सपनालाई साकार पार्नलाई यसमा हामी सम्पूर्ण सचेत नागरिकको हिसाबले सम्पूर्ण तबकाबाट हामीले एकदम भरमग्दुर हामीले यो शहीदहरूको सपनालाई पूर्ण रूपमा साकार पार्नलाई हामीले सबैले सहयोग गर्नुपर्ने अवस्था आएको छ। अब अहिले विश्वमै मान्छे भित्र आत्मामा एकदम दया भाव र हराउँदै गएको अवस्थामा हामीले सर्वप्रथम त हाम्रो नेपालमा हामीले एउटा यो शान्ति स्थापना गर्नु छ। यो शान्तिको लागि हामीले सर्वप्रथम यो योग ध्यानबाटै हामीले प्रत्येक यो सरकारलाई, अब आउने नयाँ सरकारलाई हामीले आफ्नो एजेन्डा लिएर जानुपर्छ। यो शहीदहरूको सपना पनि त्यही हो। हामीले एजेन्डा लिएर गएर र यो जुन व्यथिति भइरहेको छ यसलाई चाहिँ निर्मूल गराउनलाई हामीले भ्रष्टाचार मुक्त गराएपछि अब करलाई एकदम सही असुली गरेर देशको आर्थिक स्थितिलाई हामीले सुधार गरेर र नेपालमा हाम्रो यो शिक्षा स्वास्थ्यलाई हामीले निःशुल्क गराउन सक्यौँ भने अरू हाम्रो घर परिवारलाई बाँच्नलाई चाहिँ हामीले अर्ग्यानिक खेतीहरूको गरेर हामी घर परिवारलाई हामीले जीविकोपार्जन गर्न हामी त्यतातिर जान सक्छौँ र शिक्षा स्वास्थ्य निःशुल्क भयो भने हाम्रो आर्थिक लाभ पनि हामीले अरू भ्रष्टाचारतिर मान्छेहरू जाँदैन। र यसै मार्फत अब प्रत्येक बस्ती बस्तीमा वडा वडामा एउटा योग साधना केन्द्रलाई अनिवार्य गराउन हामी सरकारलाई एकदम हामीले सरकारसँग माग राख्दै अब विश्वमा यो नेपाललाई शान्तिमय बनाइसकेपछि हामीले विश्वलाई पनि शान्तिमय गराउन अभियानमा हामी जुट्नुपर्नेछ। यसको सुरुवात हामीले नेपालबाटै गर्नुपर्ने हुन्छ। अन्तमा मङ्गल कामना गर्दै मेरो आफ्नो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि मा कश्चित् दुःख भवेत्। ओम। मेरो आफ्नो
ओम, धन्यवाद छ। हामी सबैको मनोकामना पूर्ण होस्। यहाँलाई पनि धन्यवाद। हजुर, अब आदरणीय विद्या अर्याल गुरुआमाज्यूलाई निवेदन गर्न चाहन्छु। यसपछि दुर्गा ओलीज्यूलाई पनि देखेको छु। भर्खरै कल्पना सिगदेल दिदीलाई मैले देखिराखेको छु। मैले दिदीलाई पनि स्वागत गर्दै दिदीलाई पनि मैले आमन्त्रण गर्नेछु। अहिले पनि विद्या अर्याल गुरुआमाज्यूलाई हार्दिक स्वागत छ।
ओम नमन हजुर, सम्पूर्णमा ओम भन्न चाहन्छु। गला अवरुद्ध हुन्छ। ती बालकका मुना जस्ता बालकहरूलाई न उहाँहरूले प्रतिकार गर्न जानुभएको थियो र उहाँहरूसँग न गन नै थियो र उहाँहरूसँग न त्यो यस्तो शास्त्र अनुसार पनि भनिन्छ आफू जस्तो सक्षम छ त्यसलाई मात्रै गोली हान्नु भन्ने चाहिँ हान्न पर्ने थियो। न उनीहरूको कुनै पनि गल्ती पनि थिएन। बिचरा उनीहरूलाई जाउँ भन्ने पनि कसले लगेको हो, बिचरा जाउँ यस्तोमा भनेर जाँदाखेरि त्यो न केही गल्ती भएको मान्छे हुन्, न कुनै तिनीहरूलाई प्रतिकार गर्ने मान्छे भनौँ न, जो गोली हान्न त तिनीहरूले सक्ने कुनै प्र्याक्टिस पनि थिएन। जसरी चाहिँ नि हाम्रो महाभारतको लडाइँमा पनि भन्थे नि, आफूलाई हान्न आउनेलाई मात्रै हान्न पाइन्छ भनेर, न उनीहरू हान्न गएका थिए, दौडी दौडी तिनीहरू कुन कारणले गएका थिए तिनीहरू बिचरा। त्यस्ता अबोध बालकहरूको हामीले कसरी भर्सना गर्न सक्छौँ? र यो देशमा चाहिँ अहिले पनि उहाँहरू गएपछि पनि कुनै कार्यक्रमको केही पनि मैले देखेको छैन कि होला जस्तो मलाई लागेको पनि छैन। र उहाँहरू त्यो मुनाहरूको चाहिँ हामीहरूले आफ्नै कोखबाट जन्मेको जस्तै बच्चाहरू हुन् तिनीहरू, तिनीहरूसँग त कसरी चाहिँ हामीले सहन सक्ने शक्ति हुनु, नेपाल आमाले पनि कसरी सहनु र अरू हेर्नेहरूले पनि कसरी सहनु, यो सहने कुराहरू चाहिँ नि मात्र नभएर अब भगवान्ले अब उहाँहरूको उहरूलाई पनि दिनु होला शक्ति त सहन साह्रै गाह्रो छ। एक्लो भएका छन् ती बाबुआमा पनि एक्लो भएका छन् र देशमा उनीहरूले यस्तो शहीद बनेर हामीहरूलाई सिकाएका छन् कि ती बालकहरूले चाहिँ अब हामी चाहिँ हेरेर बस्यौँ भने हामीलाई पनि पाप लाग्छ। र यो अहिलेको सरकारी कार्यनीतिहरू केही पनि मिलेको छैन जस्तो मलाई लाग्छ। हामी सबै मिलेर यसमा सहमति भएर उहाँहरूलाई चाहिँ शान्ति दिन हाम्रो अधिकार जस्तो लाग्छ। अरू त अब यहाँहरूले सबै भनिहालिबक्स्यो र उहाँहरूको श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरू फेरि फर्केर यो देशमा वीर बनेर अझै पनि आउनुहुन्छ भन्ने पनि हामीले प्रार्थना गरौँ र उहाँहरूको शिक्षालाई हामीले चाहिँ नि मनन गरेर उहाँहरूको के गर्नुपर्ने कसो गर्नुपर्ने सबै मिलाएर हामीले चाहिँ मनन गर्नुपर्छ। यतिकै छोड्यौँ भने चाहिँ यो फेरि जस्ताको तस्तै हुन्छ हजुरहरू। हामीहरूले पनि अर्को संस्थालाई चाहिँ नि अवश्य पनि ल्याउनुपर्छ। यो संस्था निलम्बन नगरिकन, यो हाम्रो राजनीति अहिलेको निलम्बन नभइकन चाहिँ कुनै हालतमा पनि हाम्रो देश बन्दै भन्दैन, यस्ताको यस्तै अझै बढी हुन्छ हजुरहरू। अब के भन्नु र होइन, मलाई यस्तो लाग्छ। के लाग्यो हजुरहरूलाई चाहिँ? ल उहाँहरूको चाहिँ स्वर्गवास होस्, वैकुण्ठवास होस् भन्न चाहन्छु। ओम नमन, यही नै हो मेरो संवेदना अर्पण गर्न चाहन्छु सम्पूर्ण बालकहरूमा। धेरै नै ऊ पनि छन्, बालकहरू धेरै घाइते छन्। घाइतेहरूलाई कति गाह्रो भइरहेछ त्यहाँ। अब आफूलाई गोली नामै त गोली खाएको चरासरी भन्ने उखान छ भने कति गाह्रो भइरहेछ घाइतेहरूलाई। जानी पनि गइसके, नजानीले पनि छटपट्टिमा छन्। ती छटपटिएका बालकहरू वृद्ध पनि छन् कतिपय। ती छटपटिएकाहरूको चाहिँ सदैव हामीले अनुसन्धान गरेर कहाँ के गरेर मिलाउनु पर्ने कुराहरू राष्ट्रले गर्नुपर्ने हो। र त्यो छटपट्टि भएका ती घाइतेहरूको चाहिँ नि उपचार राम्रोसँग होस्, शान्ति पाउन् बाँचेकाहरूले पनि। र अब जानीहरू त गइहाल्नुभयो शहीद भएर, उहाँहरू महान हुनुहुन्थ्यो। काहीँ नभएको हाम्रो नेपालमा मात्रै यस्तो घातक कर्म चाहिँ हाम्रो नेपालमा मात्रै भएको छ, काहीँ पनि कुनै देशमा नभएको एक घन्टाको बिचमा। त्यो के हो, जीव के हो, मानव के हो, कसरी दुख्छ, कसरी घाइते हुन्छ, कहाँ कसरी चोट पुग्छ भन्ने केही निर्मम हत्या भएको छ। एकदमै मन रोइरहेको छ, सम्झनै नसकिने घटना भएको छ। ओम नमन हजुर, यही हो मेरो सम्पूर्णमा संवेदना भन्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली।
हस् हस्, धन्यवाद छ यहाँलाई। सबैको शोकभाव यही रहेको छ, यहाँलाई विशेष धन्यवाद। हजुर, अब आदरणीय दुर्गा ओली गुरुआमाज्यूलाई मैले निवेदन गर्न चाहन्छु र यसपछि कल्पना सिग्देल दिदी म उहाँलाई बोलाउने छु। यदि हामी देख्न सकिराखेका छौँ दुर्गा ओली गुरुआमाज्यूलाई भने हामी हाइलाइटमा ल्याउनेछौँ, अन्यथा कल्पना सिग्देल दिदीलाई मैले निवेदन गरेँ।
सम्पूर्णमा हो। मृतकहरूको शान्ति होस्, मृतकहरूको वैकुण्ठमा बास होस्। उहाँहरूको आमाहरू मात्रै नरोए हामी देशको सम्पूर्ण आमाहरूलाई रुन परेको छ आजभोलि यस्तो।
हुन्छ दिदी, बोल्छु। त्यहाँ माइक खुलिरहेको थियो, त्यही भएर मैले दिदी बोलिस्यो। कल्पना दिदी।
मैले भन्ने गरेँ।
हाम्रो कार्यक्रम सञ्चालक बहिनी, सम्पूर्णमा ओम नमो सन्ध्याकाल भन्दै आज हामी अहिले देश रोइरहेको छ, हामी पनि अत्तालिरहेका छौँ। हाम्रो नाबालक छोराछोरीको हत्या भइरहेको छ, हामीले सहन गर्न सकिरहेका छैनौँ। यो साना नाबालक अज्ञान ज्ञानै नभएका बच्चाहरूलाई यो निर्मम हत्या गरिएको छ। हामी पतञ्जलि परिवार यस कार्यको घोर भर्त्सना गर्दछौँ। जहिले पनि 18,000 मारेर आए प्रधानमन्त्री भए, अहिले नाबालकलाई मारेर फेरि यो अर्को चुनौती पनि सरकारले लिइरहेको छ। यसको लागि पनि हामीले एउटा कदम उठाउनै पर्छ। सरकार विरुद्ध यसका लागि हामीले केही पतञ्जलि परिवारबाट केही चाल्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो पतञ्जलि परिवारभित्रबाट पनि मृत्युवरण गरिरहनु भएको छ। सम्पूर्णमा हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गर्नु भन्दै सम्पूर्ण नाबालक बच्चाहरूलाई पुनः जीवनको पनि हामी प्रार्थना गर्दै राज्यले अब यस्तो घोर भर्त्सना नगरोस् र कुनै बालबालिकालाई यसरी अनाहतमा अनभिज्ञतामा मर्नु नपरोस् भन्दै हामी यही चाहना गर्दै सम्पूर्णमा पुनः हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। ओम।
हस्, ओम। धन्यवाद छ दिदी। मैले दुर्गा ओली गुरुआमाज्यूलाई बोलाएको थिएँ, उहाँको टिभीको आवाज आइरहेको छ, उहाँको भिडियो खुलेको छैन। अघि पनि अलिकति उहाँ ढिला हामीले देख्यौँ उहाँलाई, तर उहाँकोबाट टिभीको आवाज, बाहिरी आवाजहरू आइराखेको छ। एक त आज हामी विशेष गरेर शोक मनाइराखेका छौँ र अर्को कुरा हामी बोल्दै गर्दाखेरिमा त्यसरी बाहिरका आवाजहरू आए भने आफूलाई त डिस्टर्ब हुन्छ हुन्छ, पुरा सिङ्गो भर्चुअल मञ्चलाई डिस्टर्ब हुन्छ। त्यसैले हामीले अलिकति व्यवस्था मिलाएर हामीले आउनुपर्ने हुन्छ। दुर्गा ओली दिज्यू, यहाँले मेरो आवाजलाई सुनिराखेको छ भने, यदि हजुरलाई बोल्ने वातावरण छ भने भिडियो खोलेर हजुरले बाहिरको आवाजहरूलाई बन्द गरेर हजुरले आइदिनु भयो भने हामीलाई सहज हुन्थ्यो। हुन्छ, हजुरलाई स्वागत छ।
सम्पूर्णमा होम। नानुले मोबाइल हेर्न लागेको थिएन अनि नानुको आवाज आएरहेछ। सम्पूर्णलाई मृतक आत्माहरूमा सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली। मृतकहरूको आमाहरू नभएर हामीहरू देशको आमाहरू सम्पूर्णलाई रुन परेको छ। चिन्तित छौँ हामी सम्पूर्ण, यो परिवार सबै चिन्तित छौँ हामी। उहाँहरूको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। हस्, ओम, मलाई यति मात्रै भने है।
हस्, धन्यवाद छ यहाँ पनि। यहाँको उपस्थिति आजको यस शोक सभामा विशेष रहेको छ, यहाँलाई विशेष धन्यवाद। अब गीता थापा दिजूलाई देखिराखेको छु ललितपुरबाट भनेर उहाँको स्क्रिनमा मैले देखिराखेको छु। म उहाँलाई निवेदन गर्न चाहन्छु, यसपछि हामी अस्ति जो बोल्यौँ बोल्यौँ र आज जो छुट्नु भएको छ, जसलाई आजको यस शोक सभामा सामेल हुँ जस्तो लागेको छ दुई शब्दबाट भनेपछि यहाँले ह्यान्ड रेज गरिदिनु होला। मैले देखेसम्म, मैले भ्याएसम्म मैले नाम लिएँ जस्तो लाग्छ। यदि मैले कसैको नाम छुटाएँ भने जो नयाँ हुनुहुन्छ, हजुर बलराम गुरुदेव, म यहाँलाई फेरि बोलाउने छु। अहिले मैले हुन्छ, बलराम गुरुदेवलाई लिउँ, उहाँको बल्ल बल्ल माइक खुलेको छ। म गीता दिजूलाई म फेरि बोलाउने छु। अहिले बलराम गुरुदेवलाई मैले स्वागत गरेँ।
ओम।
हजुर।
ओम।
यो पछि मेरो पालो है, अलिक सानो है।
ओम ओम।
म बलराम ढुङ्गाना, पतञ्जलि योग समिति मोरङ विराटनगरबाट जिल्ला सदस्य।
यो पछि मेरो पालो अलिक सानो पालो है भने।
गएको 23-24 गतेको यो दर्दनाक अवस्थामा विद्यार्थी भाइ बहिनीहरू अकाल मृत्युमा होमिनुभयो। उहाँहरूको चिर शान्तिको लागि कामना गर्दछु र बाँकी घाइते अवस्थामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ घाइते अवस्थामा, उहाँको शीघ्र स्वास्थ्यको लागि लाभको कामना गर्दछु। ओम।
हजुर, ओम। यहाँलाई पनि विशेष धन्यवाद छ। छोटो र भावपूर्ण श्रद्धाञ्जली यहाँको रह्यो। गीता दिदीलाई बोलाउँछु, त्यसपछि म फेरि रोदना दिदीलाई लिनेछु। मैले गीता दिदीलाई अघि नै नाम वाचन गरिसकेको हुँदाखेरिमा मैले गीता दिदीलाई पहिला लिएँ। दिदी, यहाँलाई हार्दिक स्वागत छ। अरू नबोलिदिनु होला कृपया, पछाडिबाट अरू नबोलिदिनु होला एकैछिनको लागि।
सम्पूर्णलाई सन्ध्याकालीनको ओम।
सबैको भाव त त्यही हो, सबैको शब्द त त्यही हो। हाम्रा भाइ बहिनीहरूलाई श्रद्धाञ्जली, श्रद्धासुमन। म एउटा सानो स्मरण कविता भन्न गइरहेको छु, सानो। अर्पण गरे शब्दका माला हातले उनेर, अर्पण गरे शब्दका माला हातले उनेर, जीवन अर्पण गर्यो जेनजी बाबु नानीहरूले देशलाई दिएर। अर्पण गरे शब्दका माला हातले उनेर, जीवन अर्पण गर्यो जेनजी बाबु नानीहरूले देशलाई दिएर। अबको बाटो सजिलो बनोस्, अबको बाटो सजिलो बनोस्, अप्ठ्यारो नपरोस्। अबको बाटो सजिलो बनोस्, अप्ठ्यारो नपरोस्। नछेकुन् कुनै काँडाले बाटो ती आँसु नझरोस्, नछेकुन् कुनै काँडाले बाटो ती आँसु नझरोस्। फुलका थुङ्गा राखी राखी रुँदा रुँदा पठाएका छौँ हे भगवान। फुलका थुङ्गा राखी राखी रुँदा रुँदा पठाएका छौँ हे भगवान। अकालमा गयो जीवन, अकालमा गयो जीवन, आयु रहेछ छोटो हेराम। अकालमा गयो जीवन, आयु रहेछ छोटो हेराम। मेरा जेनजी, हाम्रा सबैका जेनजी शहीद भाइ बहिनीहरूलाई सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धासुमन। ओम।
ओम, धन्यवाद छ यहाँलाई पनि। रोदना दिदीको नाम मैले लिइसकेको थिएँ, मैले फेरि पनि रोदना दिदीलाई बोलाएँ। यसपछि नारायण पाण्डे गुरुदेव र कमला दिदीलाई म बोलाउने छु। रोदना दिदी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद रेणु बहिनीका सञ्चालक महिनामा आज हाम्रो सम्पूर्ण देश नै शोकमय स्थितिमा डुबिरहेको छ। यस अवस्थामा आज योग चौतारी परिवारबाट पनि सन्ध्याकालीन नृत्यशालाको कार्यक्रममा राष्ट्रिय शोक दिवस मनाउन गइरहेका छौँ र यस शोक दिवस मनाउन हामी यहाँ सम्पूर्ण उपस्थित भएका छौँ। आज यस विषम परिस्थितिमा देश गुज्रेको अवस्थामा सम्पूर्ण युवाहरू जसले आफ्नो ज्यान बलिदान दिएर राष्ट्रमा एउटा परिवर्तन आओस् भन्ने कामनासहित युद्धमा होमिनुभयो, उहाँ होमिएर दिवंगत भएका सम्पूर्ण बालबालिका लगायत किशोर र युवा जो यसमा शहादत प्राप्त गर्नुभयो उहाँहरू सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उहाँहरूको वैकुण्ठमा वास होस् भन्ने कामना पनि गर्दछु। साथै उहाँहरूले दिएको जुन बलिदान छ त्यो बलिदान चाहिँ खेर नजाओस्, राष्ट्रले एउटा राम्रो निकास पाओस्, राष्ट्रमा एउटा योग्य सक्षम व्यक्तिहरूको चाहिँ एउटा अन्तरिम सरकार गठन भइसके पश्चात पनि उहाँहरूले निर्वाचन सम्पन्न गरेर देशलाई एउटा निकास दिनुहोस् र जुन निकासमा चाहिँ योग्य सक्षम व्यक्तिहरू आएर अहिलेको अवस्थामा भएको त्यो परिवर्तनको चाहिँ सार्थकता प्राप्त गरोस् देशले र देश एउटा उन्नति प्रगतिको पथमा लम्कियोस् र जुन हाम्रो राष्ट्रिय संरचनाहरू बिग्रिएका छन् त्यो संरचनाहरूको पनि पुनर्निर्माण भएर राष्ट्र एउटा समुन्नत राष्ट्रको रूपमा चाहिँ परिणत होस् भन्ने शुभकामना गर्न चाहन्छु र सम्पूर्ण जो आमाहरूका सन्ततिहरू चाहिँ यसमा बलिदान हुनुभयो उहाँ आमाहरूमा पनि धैर्य धारण सहन गर्ने शक्ति भगवानले प्राप्त गर्नु भन्ने चाहन्छु र उहाँका पुत्रहरू पुत्रीहरू चाहिँ एउटा शहीदको रूपमा चाहिँ नि राष्ट्रमा सधैँ पुजिनु हुनेछ भन्ने कामना पनि गर्न चाहन्छु र सम्पूर्णलाई ओमको नमन दिन चाहन्छु। ओम, धन्यवाद।
ओम, धन्यवाद छ दिदी, यहाँलाई यहाँको उपस्थिति पनि विशेष रह्यो। हजुर, अब नारायण प्रसाद पाण्डे गुरुदेव र यसपछि म पुनः फेरि कमला तिमल्सिना दिदीतर्फ जानेछु। बाँकी अरू कोही हुनुहुन्छ भने ह्यान्ड रेज गरिदिनु होला, जसलाई
ओम सम्पूर्ण गुरुमा ओम शान्ति। आज देश शोकमग्न छ, शोकमा छ, तैपनि गोपी शेरचन भन्नुभएको हुँदैन बिहान मेरी मेरीमा तारा झरेर नगए बन्दैन देश दुई चार सपुत मरेर नगए। निश्चय नै हो, देशमा जब भ्रष्टाचार व्याप्त भए, अमन चमन भएन, जनताको चाहिँ शान्ति सुरक्षामा खलल आयो। आज 10औं वर्ष 12औं वर्ष चाहिँ माओवादी आक्रान्तबाट जनताले सास गर्न सकेन, सुत्न पाएन, खान पाएन, सब खाना खाँदै खाँदा खाँदै ज्यानको आहुति दिनुपर्ने भयो। हरेक आफैले खाल्टो खनेर आफै त्यसैले पूर्णे यस्ता किसिमको देशमा जर्जर अवस्थाहरू सिर्जना भए। त्यसपछि आएका नेताहरू सबै नेताहरूले भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति बनाउने, जनतालाई चाहिँ कुनै किसिमको चाहिँ देशको चाहिँ एउटा चाहिँ के भन्छ सुख सुविधाको अनुभूति नदिएपछि जनताहरू आक्रान्त भए। र त्यसमा पनि बौद्धिक व्यक्तित्व भनेको जेनजीहरू जुन एउटा 14 वर्षदेखि 28 वर्ष बिचका जुन एउटा चाहिँ अनुहार विद्वानहरू हुन्, स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका उहाँहरूबाट एउटा आक्रान्त भएर जब उकुस मुकुस भएको थियो त्यही बेलामा सामाजिक सञ्जाल बन्द गर्यो सरकारले, अत्याचार अन्याय अत्याचार गरेर उनीहरूको फैलिनु गयो भनेर जुन गोली चाहिँ देशभरिबाट एउटा त्यहाँ आएर स्वतन्त्र रूपले उठ्नु भएको थियो। त्यस्तो माथि सोच विचार नगरिकन बर्बरतापूर्वक रूपले अनाथ रूपमा त्यो कलिला बालबालिकाको छातीमा गोली हान्यो। तर उनीहरू गोली हान्न तयार भए देशको लागि, भ्रष्टाचार निर्मूल गर्नको लागि, देशमा अमन चैन कायम गर्न। त्यति मात्र नभएर हालै मात्रै नेपालको आफ्नो भूभाग लिम्पियाधुरा, लिपुलेख र कालापानी जुन एउटा चाहिँ भारत र चिनले अकुपाई गरेर एउटा चाहिँ जुन एउटा चाहिँ व्यापारिक केन्द्र बनाए, त्यसको विरुद्धमा चाहिँ थिए, त्यसको विरुद्धमा थिए। अनि एकैचोटि उठ्दाखेरि आज यो सामन्ती सरकार भनौँ, यो चाहिँ के भन्छ जनविरोधी सरकारले गोली मर्मर रूपले गोली चलाएर मार्न पछि हटेन। यिनीहरूको कहिले पनि अब यिनीहरूलाई अघि बढ्न दिनु हुँदैन। हामी सम्पूर्ण जनताहरू मिलेर, किन यिनीहरू अघि बढेर पुरानो अघि बढ्यो भने अहिलेको कलिलो भाइ बहिनीहरू सपना चकनाचुर हुन्छ। र जति पनि उहाँहरू शहादत हुनुभयो उहाँहरूलाई श्रद्धा सुमन अथवा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जति पनि अहिले चाहिँ घाइते हुनुहुन्छ उहाँहरूको लागि सरकारले यथाशीघ्र सक्दो यी डाकाहरूले चाहिँ के भन्छ विदेशमा गएर आफ्नो स्वास्थ्य उपचार भनेर चाहिँ करोडौँ रुपियाँ सिद्ध्याउँथे भने यिनीहरूलाई कुनै पनि कसुर बाँकी नराखोस् अहिलेको बनेको सरकारले, र एकदम राम्रोसँग उपचार गरोस् भन्ने म जोरदार नुवाकोट जिल्लाको यो चाहिँ पतंजलि योग समितिको तर्फबाट र यो देशैको तर्फबाट पनि म माग गर्न चाहन्छु। र म एउटा उहाँहरूको तर्फबाट एउटा सानो दुई शब्द परेको थिएँ भर्खरै। मुहार देशको फेर्न भ्रष्टाचार रोकियोस् भनी परवाह कौनै थिएन, ज्यान अर्प्यौ जान ज्यान अर्प्यौ गनी गनी। उच्च सम्मान छ मेरो छाती थाप्यौ अघि सरी, जेनजी आन्दोलनमा आई शहीद भयो अमर रही। श्रद्धाञ्जली अर्पण गर्छु हाम्रा ती सपुतप्रति, श्रद्धाञ्जली अर्पण गर्छु हाम्रा ती सपुतप्रति, तिम्रा सपना साकार होस् चाहना थिए जति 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 चाहन्थे ती सपना साकार होस्। सक्ने छैन कबै तिनले, सक्ने छैन कबै तिनले टाउको उठाउन टाउको पनि, भ्रष्ट शोषक ज्यान मार्दा विदा हुन्छन् सबै। अनि काँचुली देशले फेर्दा जनताले सुख पाउँछ, आत्माले शान्ति पाउनेछ शहीदको कद बढ्दछ। आत्माले शान्ति पाउनेछ, शहीदको कद बढ्दछ। श्रद्धाञ्जली सभामा गर्छु देशको लागि अघि बढी, श्रद्धाञ्जली सभामा गर्छु देशको लागि अघि बढी, जसले बलिदान दिए शहीद भए यसै घडी, जसले बलिदान दिए शहीद भए यसै घडी। ओम।
ओम।
सबैमा
यहाँका लयबद्ध श्रद्धाञ्जलीका शब्दभाव दिव्य आत्मा स्वर्गीय सम्पूर्ण सम्पूर्ण शहीदहरूप्रति पुगोस् निवेदन छ। अब कमला दिदी यहाँलाई म निवेदन गर्न चाहन्छु र यसपछि मैले दिलबहादुर आले गुरुदेवलाई देखिराखेको छु। यदि यहाँको पनि शोक शुभभाव शब्दभाव अर्पण गर्न इच्छा छ भने ह्यान्ड रेज गरिदिनु होला, अथवा अरू जो कोहीलाई इच्छा छ मैले नाम लिन सकिनँ, बिर्सेँ अथवा मैले देखिनँ, यहाँहरूले पनि त्यसको लागि हात उठाउन सक्नुहुनेछ। कमला दिदीलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिमतिर गइराखेका छौँ। मैले बुधबार
धन्यवाद बहिनी।
हजुर स्वागत छ।
राष्ट्र नै शोकमा डुबिरहेको यस अवस्थामा के नै भन्न सकिन्छ र, एकदम निशब्द भइयो। यी कलिला कलिला बालक बच्चाहरू जो भर्खर फुल्न लागेका फुल जस्ता ती कलिला बच्चाहरूलाई कसैलाई पनि कम्मरभन्दा तल गोली हानेकै छैन। सबै गोली घाँटीमा, टाउकोमा, पेटमा, छातीमा ताकी ताकी हानेको धेरैले देखेको पनि भयो, हामीले सबैले हेरिरहेछौँ। यस्तो यिनीहरूले के खोजेका थिए, न कसैको शासन सत्ता खोजेका थिए, न केही गर्नु गएका थिए। खालि देशलाई भ्रष्टाचार मुक्त गराउँ, सुशासन कायम गरी हामी पनि रोजगारी यही देशमा पाएर बाहिर जान नपरोस् भन्ने ती भोलिका कर्णधार बच्चाहरू त्यसरी गएकाहरूलाई निर्मम तरिकाले मारिएको यो निन्दनीय कार्यको जति भर्सना गरे पनि पुग्दैन, कमै छ। ती आमाहरू जो अहिले घरमा आफ्नो बच्चाहरू गुमाएर घरमा बसिरहनु भएको छ, उहाँहरूलाई कस्तो भएको होला, कसरी उहाँहरूले दिन बिताउनुहुन्छ, कसरी उहाँहरूले त्यो घरमा बसेर आफूलाई चलाउन सक्नुहुन्छ होला, हामीले अनुमानै गर्न सक्दैनौँ। हामीलाई त यतिको भएको छ भने अब के भन्न सकिन्छ। अब ती बच्चाहरूको आत्माले शान्ति, वैकुण्ठवास होस् हामीले भन्ने कुरा अरू के नै छ र। परिवारलाई जो ती आमा बुवा हुनुहुन्छ उहाँहरूलाई धैर्य धारण गर्न शक्ति भगवान्ले दिनुहोस्। यस दुःखद घडीलाई शक्तिमा बदल्ने प्रेरणा मिलोस्। हामी सबैको तर्फबाट उहाँहरूलाई यही भन्न चाहन्छौँ। र भन्ने नै के छ, यति यस्तो निन्दनीय काम अहिलेसम्म संसारमै भएको थिएन होला। ती बच्चाहरू जसलाई मारियो, यो त मारेकै भन्नुपर्छ, हत्या नै गरेको हो। यसको लागि अब भोलि सरकारले के गर्छ हेर्दै जानु, अब हामी के गर्छौँ, तर पनि हामीले पछाडिबाट केही साथ दिनुपर्छ भन्ने मलाई पनि लागेको। र उहाँहरूको आत्माले शान्ति पाओस्, परिवारजनमा चाहिँ सहन सक्ने शक्ति प्राप्त होस्। ओम भन्ने धन्यवाद।
धन्यवाद छ दिदी, हामी सबैको एउटै प्रार्थना हो। दिलबहादुर आले गुरुदेव, यहाँलाई म निवेदन गर्न चाहन्छु यहाँको स्वभाव राखिदिनु हुनको लागि। यसपछि सम्भवतः समय पनि निकै अगाडि गइसकेको हुँदा हामी लगभग अस्तिको बुधबार हामीले शोकभाव राखेका थियौँ, त्यसैले आज हामी नयाँलाई ल्यायौँ। यो पछि हामी समापन गर्छौँ होला सायद। यदि कोही छुट्नु भएको छ भने कृपया मन्जु पन्त दिदीको पनि अस्ति हामीले राख्न सकेका थिएनौँ, यहाँहरू तयार हुनुहोला जसको अस्ति पनि थिएन र आज पनि मैले बोलाउन सक् हुन्छ। दिलबहादुर गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद दिदी। ओम। सम्पूर्ण दिव्यजनहरूमा ओमको नमन व्यक्त गर्दछु। म दिलबहादुर आले, पतंजलि योग समिति तनहुँको अध्यक्ष। यही गएको भदौको 23 र 24 गते देशमा जुन किसिमको अकल्पनीय घटनाहरू घटे, विशेष गरी 24 गते चाहिँ जेनजी समूहले जुन किसिमको चाहिँ परिवर्तनको लागि उहाँहरूले चाहिँ आफ्नो ज्यानको उत्कर्ष गरेर उत्सर्ग गरेर चाहिँ जो लड्नुभयो, त्यसमा चाहिँ शहीद हुनुहुने सम्पूर्ण शहीदहरूप्रति म मेरो तर्फबाट र पतंजलि योग समिति तनहुँको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। जो शहीद हुनुभएको छ उहाँहरूको सम्पूर्ण परिवारहरूमा ईश्वरले धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने उनी आराध्य देव पशुपतिनाथसँग चाहिँ म कामना गर्दछु। र यस देशलाई पटक पटक चाहिँ नेपालका हाम्रो देशमा जन्मिनुभएका वीर पुरुषहरूले चाहिँ नि वीर नेपाल आमाका सन्तानहरूले जुन किसिमको चाहिँ नि बलिदान दिइराख्नु भएको छ नेपालमा, अत्यन्तै प्रत्येक अहिलेको चाहिँ अवस्था हेर्ने भने प्रत्येक 10 वर्षमा चाहिँ नि नेपालमा यस्ता किसिमको घटना घटिरहेको छ। त्यसैले पनि अबदेखि यो देशलाई चाहिँ नि एउटा यस्ता किसिमको चाहिँ नि बलिदानको आवश्यकता नहोस् र अहिलेका चाहिँ नि जो आउने शासकहरू छन् उहाँहरूले देश र जनताको नाममा एउटा चाहिँ नि सही मार्गमा हिँडोस् भन्ने म कामना पनि गर्न चाहन्छौँ। र सम्पूर्ण न्यायप्रेमी जो जनमानस हुनुहुन्छ उहाँहरूले पनि देशलाई अप्ठ्यारो परे बेलामा चाहिँ नि सहयोग गर्ने मनोभाव राखोस्। विशेष गरी हामी योगमा हिँड्ने, योग कर्म गर्ने जो दिव्य आत्माहरू छन् उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यस मार्गमा हिँड्दाखेरि हामी योग गर्ने साथीहरू नै कसैले चाहिँ नि हवाई हवाईका चाहिँ नि ताली बजाइराखेको छ, कसैले चाहिँ नि त्यसलाई क्रिटिकल रूपमा चाहिँ हेरिराखेको छ। कमसेकम देशको अवस्था बुझेर आफूले गरेका योगका चाहिँ नि फाइदाहरू, योगकाबाट पाएका शिक्षाहरू त्यस कार्यमा पनि लगाउन सकोस् भन्ने, सद्बुद्धि आओस् भन्ने म सम्पूर्णलाई चाहिँ नि आह्वान गर्न चाहन्छु भन्दै अब यहाँ यति चाहिँ नि दुई शब्द राख्ने अवसर दिनुभयो, शुभकामना, शुभ यो श्रद्धाञ्जली भाव राख्ने जो शुभ अवसर दिनुभयो पतंजलि योग का चाहिँ यो परिवारलाई, योग चौतारी परिवारलाई म विशेष गरी आफ्नो अन्तरात्मादेखि विशेष धन्यवाद दिन चाहन्छु। ओम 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 दिदी ओम।
हस्, धन्यवाद यहाँलाई पनि विशेष विशेष धन्यवाद छ। अब सम्भवतः मन्जु पन्त दिदी कञ्चनपुरबाट, सम्भवतः दिदी अन्तिम दिदीलाई हामी बोलाउँदैछौँ, अन्तिम जो शोक भाव राख।
बहिनीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो देशमा धेरै अशान्ति भएको छ, कहिल्यै नहुने घटनाहरू घटेका छन्, सबैको घरमा रोयाबासी परेको छ, अशान्ति भएको छ। हाम्रा देशका छोराछोरीहरू अकालैमा गोली लागेर मृत्यु भएका छन्। मृत्युका कारण हाहाकार परेको छ, सबैको घरमा अशान्ति भएको छ। यस्तो अशान्ति, यस्तो अकालैमा मृत्यु कसैको नहौ। अब नयाँ सरकार जो आउँछ उहिले यो नेपाल हाम्रो देशमा शान्ति देओस्। आहा भन्नु यो सबैको हाम्रो देशमा एकदम फुलबारी जस्तै फुलाओस्। यस्तो अकालैमा मृत्यु कसैका सन्तानको नहोस्, कसैलाई यस्तो दुख पीडा नपरोस्, भगवान्सँग प्रार्थना छ। यस्तो दुःख सबै छोराछोरीको दुःख हाम्रो सबैको एउटै हो, छोराछोरी हामी सबैका हुन्। दुःख यस्तो पीडा, यस्तो दुःख सबैको हृदयमा भिजेको छ। यस्तो अशान्ति, यस्तो अन्धकार, यस्तो कहिल्यै नहुने हाहाकार कहिल्यै नपरोस् हाम्रो देशमा। भगवान्सँग प्रार्थना गरेकी छु, हामी सबैले गरेको छौँ भगवान्सँग प्रार्थना, यसो अशान्ति नमिलोस् भगवान। संसार जन्मेपछि बुढो भएर मर्नु त सबैले छ, तर बालक बिचरा जवानी जवानी खाउ खाउ लाउ लाउ भन्ने उमेरमा, यस्तो उमेरमा हातो हात गायब भया, हातो हात गोली लागेर मृत्यु भयो। यस्तो देशमा अशान्ति भयो। हाम्रो देशमा यसो अशान्ति कहिल्यै पनि नआओस्, कसैको घरमा यस्तो दुःख पीडा सङ्कट नपरोस्। भगवान सबैको घरमा खुसियाली बढोस् र देशको लागि ज्यान गुमाउने छोराछोरीहरूको वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, कैलाशमा बास होस्, उनीहरू आत्माले भगवान्सँग मिलन होस्। र देशको लागि ज्यान गुमाएको छ, ज्यान गुमाउनको लागि उनको नाम अजम्मर अटल रहोस्, सधैँ सधैँका लागि नाम पनि उनीहरू अटल अजम्मर रहोस् भन्दै हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम नमः शिवाय।
ओम शान्ति, हार्दिक श्रद्धाञ्जली। पतंजलि योग संघ नेपालका केन्द्रीय सदस्य तथा योग चौतारी संयोजक श्रद्धेय गुरुदेवसम्म मेरो आवाज पुगेको छ भने म उहाँलाई निवेदन गर्न चाहन्छु। योग चौतारीबाट दुईजनालाई मैले देखिराखेको छु। यदि गुरुदेवसँग सामु मेरो आवाज पुगिराखेको छ भने गुरुदेवलाई म निवेदन गर्न चाहन्छु, उहाँको शब्दभावबाट आजको यस शोक सभालाई विसर्जन गरिदिनु हुनको लागि म उहाँलाई निवेदन गर्दछु। तबसम्म यहाँ अरू कोही छुट्नु भएको छ र जसलाई लागेको छ मैले पनि दुई शब्द राखौँ, मेरो नाम आएन, मैले लिन बिर्सिएँ अथवा मैले छुटाएँ अथवा मैले देखिनँ, यहाँहरूले ह्यान्ड रेज गरेर स्क्रिनमा आइदिनु हुनको लागि मैले निवेदन गर्न चाहन्छु। अन्यथा अस्ति हामी जो थियौँ, यद्यपि आज पनि उहाँहरूलाई यहाँको भाव राखौँ जस्तो लाग्छ भने यहाँहरूलाई पनि मैले निवेदन गर्न चाहन्छु। यद्यपि हामी अब सबैले आफ्नो भाव राखिसकेका छौँ भनेपछि हामी अब आजको शोक सभालाई विसर्जन गर्नेछौँ। मैले प्रविधिमा आज भरतकुमार श्रेष्ठ, हजुर, भरतकुमार श्रेष्ठ गुरुदेव, भुवनराज भट्ट गुरुदेव, यसै गरी निर्मला रामधामजी लगायत जो पनि आज कोहोसमा रहेर प्रविधिलाई विशेष रूपमा सम्हालिदिनुभयो, यहाँहरू सम्पूर्णप्रति हार्दिक हार्दिक नमन धन्यवाद गर्दै उपस्थित दिव्य जनहरू जसको उपस्थितिले आजको यस शोक सभा साँच्चीकै सान्दर्भिक बनेको छ, हामी सबैको प्रार्थना पुग्नुपर्ने ठाउँमा निश्चित रूपमा पुगेको छ। हामी सबैको यही आत्मविश्वास छ। समवेदना शून्य होइन, मनबाट उठेको छ। कसरी भनौँ धैर्य गर, पीडाभित्र लुकाउन सकिन्न। शीघ्र स्वास्थ्य लाभ होस् सबै घाइते दाजुभाइलाई, जसले देखे मृत्यु नजिक त्यो सम्झना पनि सकिन्न। हार्दिक श्रद्धाञ्जली छ ती वीर आत्माहरूलाई। उनी बिना यो संसार साँच्चीकै पूर्ण हुन सक्दैन। तब पूर्ण हुन सक्ला जब उहाँहरूको योगदानले निश्चित रूप लिन सकोस्। निदायो सधैँका लागि नजागुन भनेर पनि लाग्दैन, ननिदाउ भनेर पनि लाग्दैन। बाचुन्जेल सङ्घर्ष गरे मरेपछि बिस्तारै बिस्तारै सम्झन पनि हामीले छोड्दै जान्छौँ। कलिला कलिला ती बालबालिकाहरू, धेरै कुराहरू यहाँ आइसक्यो, मनोभावहरू यहाँ प्रष्ट भइसकेका छन्। सम्पूर्णलाई विशेष धन्यवाद। अर्को बुधबार सम्भवतः यस्तो दुःखको क्षण नआओस्। हामी नृत्यशालालाई क्रमशः अगाडि बढाउनेछौँ। देशमा सुख शान्ति चयन होस्। सम्पूर्ण सम्पूर्ण दिव्य आत्माहरूप्रति हार्दिक हार्दिक नमन र धन्यवाद। सम्पूर्ण सम्पूर्ण मृत आत्माहरूलाई वैकुण्ठमा वास होस् प्रार्थना छ र घाइते सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यस दुःखद घडीमा विक्षिप्त हुनुभएका शोक सन्तप्त परिवारप्रति हार्दिक हार्दिक समवेदना, धैर्य धारण गर्ने शक्ति सबैमा मिलोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। ओम शुभरात्रि।